कन्हैया, अब गोवर्धन पूजा कसरी गर्नुपर्ने त्यो त हामीलाई थाहा छैन। गर्ग गुरुले गराउनुहुन्छ होला। गर्ग गुरु आइसक्नु भएको छ अरे, अहिले माथि वेदीमा बस्नु भएको छ, उहाँले गोवर्धन पूजा गराउनु।
कन्हैया, तिमीले भने अनुरूप हामीले सम्पूर्ण सामग्रीहरू तयार गरेर गोवर्धन गिरिराजको पूजा गर्न उपस्थित भयौँ। अब भन कन्हैया, हामीले के के उपचारले कुन कुन विधिले गोवर्धनको पूजा गर्नुपर्ने हो हामीलाई सम्झाउ।
बाबा, अब गोवर्धनको पूजाको विधि त अब मलाई त के थाहा हुन्छ र, हाम्रो गर्ग गुरुले अवश्य पनि विधिपूर्वक पूजा गराउनुहुनेछ। थाहा छ नि हजुरलाई, हामीलाई घाँस जल दिने अनिखेरि यिनी भनेको गोवर्धन हुन् नि, हामीलाई बरसात गराउने सबै गोवर्धन पर्वतकै कारण हो बाबा।
हो कन्हैया, तिमीले सही भन्यौ। हामी यही गोवर्धनको आश्रयले हाम्रो जीवनयापन चलिरहेको छ। हाम्रा गाईहरू यिनै गोवर्धन पर्वतमा चरेर हामीलाई दुध प्रदान गर्दछन् र उक्त दुधबाट नै हाम्रो भरण पोषण भइरहेको छ।
हो नि बाबा, हो नि।
र गर्गगुरु, पूजन कार्यलाई अगाडि बढाउँ त हामी अलि अनभिज्ञ छौँ।
गिरी गोवर्धनजी महाराज की
जय।
सबैभन्दा अगाडि पुष्प लिएर हात जोड्नुहोला। ध्यान गर्नुपर्छ गोवर्धनजी महाराजको। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। ध्यानं समर्पयामि। श्री गोवर्धन महापुरुषाय नमः। चढाइदिनु होला।
ल, सबैजनाले चढाइदिनु।
पर्वतराजाय नमः। जलले आवाहन गरिदिनु।
हस् गुरुदेव।
अनि त्यस्तै गरेर त्यहाँ सम्पूर्ण सामग्रीहरू तयारी गरिएको छ। सबै कुरा क्रमैले यहाँहरूले चढाउँदै जानुहोला। पाद्यम, अर्घ्यम, आचमन्यम, पुनराचमन्यम। यहाँ भगवानका षोडशी मन्त्रहरू हुन्छन्, वैदिक मन्त्रहरू, ऋचाहरू, जुन म पाठ गर्दै जानेछु, हजुरहरूले पूजन गर्दै जानुहुनेछ। हरि ओम।
हुन्छ हुन्छ गुरुवर।
सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगो सर्वतस्पृत्वा त्यतिष्ठ दशाङ्गुलं वा पुरुष एवेदगो सर्वं यद्भूतं यच्च भाव्यं वा उतामृतत्वदेशानो यदन्येनातिरोहति एतावानस्य महिमातो जायांस पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्व उदैत् पुरुषः पादोऽस्येह भवत् पुनः ततो विक्वं व्यक्रामत्शासनानशने अभि ततो विराजजायत विराजो अधिपुरुषः सजातो अत्यरिच तपसा भूमिमतो पुरः तस्मादन्यात् सर्वभूतः संवृतं त्रिखराजं पशुस्तां सग्रीवायव्यानारण्या ग्राम्या सजे तस्मादन्यात् सर्वभूतरिचः सामानि जनिरे छन्दागुंसि जनिरे तस्माद् तस्मादजायत तस्मादस्वा अजायन्त जे केचो भयादतः गावो हजनिरे तस्मात् तस्मात् जाता अजावयः तं जज्ञं बर्हिः प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारिकयसजि। नन्द बाबा, अब धुपबत्ती गरिदिनु होला।
ब्राह्मणोऽस्य मुखमासीद् बाहो राजन्यः कृतः उरो तदस्य वैश्यः पद्भ्यागुं शूद्रो अजायत। दीपं दर्शयामि, धूपं चाघ्रापयामि। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत। श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। अब जलले आचमन गराउनु। ओम केशवाय नमः स्वाहा। ओम नारायणाय नमः स्वाहा। ओम माधवाय नमः स्वाहा। हस्त प्रक्षालनार्थे जलं समर्पयामि। गोविन्दाय नमः। अब सम्पूर्ण 56 भोग जे बनेको छ भगवानलाई भोग लगाइदिनु। तुलसी मन्त्र, तुलसी पत्र अर्पण गरिदिनु, मञ्जरी अर्पण गरिदिनु। अनि आँखा चिम्लिएर सम्भव भएसम्म पर्दा लगाएर भोग लगाउनुपर्छ भगवानलाई। सम्भव नहुँदाखेरि आफैले आँखाका पर्दा लगाएर भगवानलाई निवेदन गर्नुपर्छ। ओम ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। अब आँखा चिम्लिएर भगवानलाई हात जोडिराख्ने। अब भगवानले भोग लाग्नुहुन्छ। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त के रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। होस् नाथ जुन र आशा उमारी, कृपा गर्नुहोस् भावका ही पुजारी। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त भिल्लनीका बयर झैँ छ मिठो, न भूमित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभु लिदिनुहोस् पाउमा बिन्ती गर्छौँ। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन। यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त भक्ति नै भो न त ज्ञान नै भो, जति भो जगतमा झुटो सान नै भो। हराए बिलाए म थाहै नपाई, उठाऊ प्रभु हात मेरो समाई। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नैवेद्यं निवेदयामि श्री गोवर्धन पुरुषाय नमः। अब जलले पुनराचमन गराइदिनु। ओम गोवर्धन महाराजाय नमः।
इदं करोद्वर्तनार्थी पुष्पं पुष्प चढाइदिनु। पुनराचमन पूर्वक केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः। यत्पुरुषेणाभिखा देवाजन्मतन्वत वसन्तो स्यासिता जङ्गृह्मयित्म सरद्धभिः। अब नानाविध पुष्पहरू अर्पण गर्नु, भगवानका श्रृङ्गारका द्रव्यहरू सबै अर्पण गरिदिनु, धूपबत्ती नैवेद्य भेटी दक्षिणा द्रव्य चढाइदिनु र जलले प्रदक्षिणा गरिदिनु। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। सबैजना नन्द बाबाको साथमा परिक्रमा गर्दै भगवानको दिव्य छटाको दर्शन गर्नु, भगवानलाई साष्टाङ्ग दण्डवत गर्नु। ओम यदक्षर पदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। अब उत्सव मनाउनु पर्छ है, सबै मिलेर हजुरहरू भजन कीर्तनका साथमा उत्सवमा नृत्य गर्दै आनन्दपूर्वक यो उत्सव मनाउनु पर्छ। श्री गोवर्धन गिरिराज महाराज की, वृन्दावन धाम की, बाके बिहारी भगवान की, श्री गोवर्धन उत्सव की, श्रीमद् भागवत महापुराण की, संपूर्ण भक्त भागवत जनहरू की जय। जय श्री राधे श्याम। ओम नमः।
हरि भजौँ हरिलाई,
ल कन्हैया, सबैजना मिलेर नृत्य गरौँ है गोवर्धनको पूजाको खुसियालीमा।
भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। बोल गोवर्धन महाराज को। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हरि दर्शन दिने गरी, दर्शन दिने गरी, हृदयमा आऊ हरि दर्शन दिने गरी।
दर्शन दिने गरी, दर्शन दिने गरी, हृदयमा आऊ हरि दर्शन दिने गरी, दर्शन दिने गरी, दर्शन दिने गरी, हृदयमा आऊ हरि दर्शन दिने गरी। हरि दर्शन दिने गरी, दर्शन दिने गरी, हृदयमा आऊ
कृष्ण पार, लगाइदेऊ कृष्ण पार, ए विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार।
लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार। लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार। लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार, विचित्र भो संसार, लैदेऊ कृष्ण पार।
हरि चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
कृष्ण कन्हैयालालको, गिरिराजी गोवर्धन महाराज को, श्री वृन्दावन धाम को।
जय जय हो, जय हो।
ल कन्हैया, अब गोवर्धन गिरिराजको पूजन कार्य पनि सम्पन्न भइहाल्यो।
भयो भयो त बाबा भयो।
इन्द्रको कोप पनि देखियो, गिरिराज भगवानको ले गर्नुभएको हामीमाथि कृपा पनि देखियो। आजबाट हामीले एउटा ठुलो पाठ सिक्न पायौँ कन्हैया।
के पाठ बाबा?
हामी जसमाथि निर्भर हुन्छन्, जसको आश्रयले हामी बसेका हुन्छौँ, त्यो स्थानहरूको हामीले सदैव संरक्षण, संवर्धन, सेवा शुश्रूषा गर्नुपर्छ भन्ने कुराको राम्रो जानकारी पाइयो। तिमीलाई धेरै धेरै धन्यवाद। हामीले वर्षौँदेखि गरिआएको पूजन कार्यहरूलाई बन्द गराएर आफै हामी जसमा आत्मनिर्भर छौँ, जसको भरोसामा हामी बाँचेका छौँ, उनको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, उसैको पूजा गर्नुपर्छ भनेर तिमीले सिकायौ। अब पुनः पुनः पनि हामी यहाँ यसै गरी पूजा गर्नेछौँ। अहिलेलाई साँझ पनि पर्न लाग्यो कन्हैया, अब प्रस्थान गर्ने कि?
हुन्छ बाबा हुन्छ, प्रस्थान गरौँ न त।
ल जाऊ, ल गोपिनी हो, अघि लाग। प्रसादीहरू सम्पूर्णलाई वितरण गर्नुपर्छ यो प्रसादीहरू।
हुन्छ बाबा हुन्छ।
ल लिन।
सम्पूर्ण भक्तजनज्यूहरू, म अब केही सम्मानपत्र वितरण गर्ने कार्यक्रममा रहेका छौँ।